अनि दिनेको बारेमा अझै हामी राम्रोसँगले बुझ्नेछौँ। आमेन। हामीले दिँदै गर्दा चाहिँ के हुँदछ भन्दा मेरो गवाई शुद्ध तपाईँहरूलाई म बाँड्नेछु अनि हामी वचन ध्यानसँग सुन्नेछौँ। अनि नदिँदा चाहिँ के हुँदो रहेछ त प्रभुको निम्ति भने यस्ता हाम्रो मुठीहरू खोल्ने दशम र भेटी चाहिँ प्रभुकै हो। त्यस पछाडि आज बिउ छर्ने फाल्टो छ, त्यो बिउ छर्ने त मुठी खोल्दै गरेको, त्यो रोप्दै गरेको बिउ छुटाएर रोप्दै गरेको कुरालाई चाहिँ के हुँदछ भन्दा दुईटा आशिषको कुराहरू म तपाईँहरूको माझमा बाँड्नेछु। प्रभुलाई धन्यवाद भएको होस्। आमेन। तपाईँहरूले मलाई पहिले पोहोर सालमा पनि एकपटक धेरै देखाउनु भएको थियो है, र फेरि पनि यो सालमा फेरि किन प्रभुले रिपिट गर्नुहुँदैछ त है? यो तपाईँ हाम्रो भलाइकै निम्ति हाम्रो परमेश्वरले यो रिपिट गर्नुहुँदैछ यो वचन फेरि पनि। प्रभुलाई धन्यवाद भएको होस्। यो तपाईँ हामीमा चाहिँ परमेश्वरको जन्ममा चाहिँ उन्नति वृद्धि भएको, परमेश्वरले आशिषित भएको, शरीर स्वास्थ्य रहेको उहाँले चाहिँ देख्नु चाहनु भएको छ। आमेन। अनि के भएर हामी सफलतामा पुग्नु सक्दैनौँ भन्ने कुराहरू पनि, के भएर हामी पछि परिरहन्छौँ जहिले तहिले भन्ने कुराहरूबाट प्रभुले तपाईँ हामीलाई धेरै कुराहरू देखाउनु भएको छ। प्रार्थनाद्वारा मलाई परमेश्वर बोल्नु भएको छ। व्यवस्था 14:22मा विधिपूर्वक दशांश दिने निर्देशक भनेको छ। परमेश्वरलाई महिमा भएको होस्। अनि 22मा यसरी भनेको छ, 22 पदमा, हरेक असल खेतमा उम्रने उब्जनी तिमीहरूले दशांश अलग राख्नु, औ जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वास स्थानको निम्ति छान्नुहुन्छ त्यही आफ्ना अन्ना, दाखमत र तेलका दशांश र आफ्ना गाई बस्तुले बिहाएका पहिलो बाछा उहाँका सामने राख्नु। आमेन। परमेश्वरको सामने राख्नु अरे। औ यसरी नै परमप्रभु तिमीहरूका परमेश्वरले परमेश्वरको भय मान्न सक्नेछौ। आमेन। परमप्रभुको आज साँच्चै भय मान्न सक्नेछौ यसरी नै अरे। 24 भनेको छ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनलाई र तिमीहरूको दशांश लैजानलाई उहाँले चुन्नुभएको आफ्नो नाउँको वासस्थान साह्रै टाढा छ भने आफ्नो दशांश, 25मा आफ्नो दशांश बेची पैसा आफ्नो हातमा लिएर परमप्रभु तिमीहरूका परमेश्वरले चुन्नुभएको स्थानमा जानु। आमेन। त्यो कुराहरू तिमीहरूले लान सक्यौ न, प्रभुको भवनमा बोकेर लान सक्यौ न भने पनि तिमीहरूले त्यो कुरा बेचेर चाहिँ के गर्नु अरे? आज परमेश्वरको भवनमा लानु। आमेन। परमेश्वरको चरणमा लानु। तपाईँ हामीलाई आज्ञा यसरी गर्नुभएको छ। तपाईँ हामी चाहिँ एउटा जति हामी प्रभुको निम्ति प्रभुलाई प्रेम गर्छौँ भन्छौँ, जति प्रार्थना गर्छौँ बिरामको लागि, रोगको लागि, कामको लागि, असल काम जुटाइदिनुहोस् भन्छौँ, तर हामी आफै जानेको हुँदैनौँ र त्यो कुराहरू, त्यो बन्दा ढोकाहरू आफैले बन्दा ढोका गरेर राखेको हुँदो रहेछौँ र त्यो ढोकाहरू पनि प्रभुले खोलिदिन नसकेको हुँदो रहेछ। आमेन। प्रभुलाई धन्यवाद। त्यो ढोका चाहिँ यस्तो तालचा लगाएर हाम्रै आफ्नै कारण आफै उहिलेको मान्छेले नाच्न जान्दैन देख्छ आँगन टेढो भनेको जस्तो हामी खालि माग्न, चङ्गाई माग्न मात्रै जान्दछौँ, सफलता माग्न, आशिष माग्न, रुपियाँ पैसा सबै कुराले भरिभराउ भएको चाहन्छौँ, सबै कुरा अपुग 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 भएकोमा कुरालाई मात्रै खालि छैन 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 मात्रै हामीले थाहा गरेर फिक्री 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 गनगन फिक्री गरिरहेको हुँदो रहेछौँ। आमेन। तर प्रभुको निम्ति के गर्नुपर्छ त? हामीले चाहिँ एउटा पुजारीको रूपमा उहाँले खडा गर्नुभएको कारण हामीले पुजारी भएपछि असल थोक प्रभुकोमा राख्नु पर्दो रहेछ। असल थोक प्रभुको नाममा हामीले साँच्चै खोल्न सक्नु पर्दो रहेछ। प्रभुको नाममा छुट्याउनु सक्नु पर्दछ। आमेन। अनि भर्खरै मैले यसरी मुठी खोलेँ नि, मैले घरमा मेरो परिवारलाई कसैलाई थाहा छैन, एटलिस्ट मैले पास्टर बाबालाई शुद्ध पनि मैले थाहा दिएको छुइनँ। जब मैले मुठी खोलेँ नि, प्रभुले मलाई देखाउनु भयो मुठी खोले, अनि प्रभुले ढोका बन्द भएको ढोका खोलिदिनु भएको छ। त्यसको उपभोग गरेर चाँडै हामी परिवारले नै पाइरहेको छौँ। आमेन। प्रभुलाई महिमा भएको होस्। भन्दा ओर्दा सल्लाह गर्दा ओर्दा त बाधा विघ्न आउन सक्छ, दुष्टले काम गर्न सक्छ। प्रभुको वचन आधारित गर्ने चुप्पो लागेर है, जब मेरो साँच्चै हाम्रो घरमा पैसा थिएन नि, तब त्यो घडीमा मैले त्यसरी मुठी खोल्न सकेँ। त्यो चाहिँ बिउ रोपेको मैले कुरा गर्दैछु, दशौँ भेटीको होइन। बिउ रोपेँ नि, बिउ रोप्नु बित्तिकै उम्रिहाल्नु भयो, त्यसको त्यो साँच्चै नै ढोका चाहिँ तालचा उघारी गयो। आमेन। यो कुरा म सत्य कुरा बताउँदैछु तपाईँ हाम्रो माझमा। यो कुरा मलाई थाहा थियो, मैले वचन धेरै पढेको कारणले गर्दा नयाँमै मलाई थाहा थियो यो कुरा रोप्ने कुरामा चाहिँ दशौँ भेटीमा म आज्ञाकारी नै छु। प्रभुलाई म धन्यवाद दिन्छु। आमेन।
ममा कसैले मलाई 20 रुपियाँ दियो भने पनि 20 रुपियाँबाट म 5 रुपियाँ निकाल्छु। कसैले मलाई सितैमा पास्टरनी आमा भनेर दिन्छ भने 50 रुपियाँ दियो भने पनि म त्यो 50 रुपियाँबाट 5 रुपियाँ निकाल्छु। 100 रुपियाँ दियो भने 10 रुपियाँ म छुट्टाएकै हुन्छु प्रभुको निम्ति। आमेन। यसरी चाहिँ तपाईँ हामी सबै कुरामा आज्ञाकारी हुनुपर्दछ। तपाईँहरूले कमाउनु हुँदैछ अथवा कमाउनु भएको छैन, प्रभुले सिधैमा जुटाइदिनु भएको छ। भद्रासको बोटबाट हामीले उपभोग गरौँ, त्यो कुराबाट पनि हामीलाई पुग्दैन। त्यो कुराहरू मलाई पनि थाहा छ। प्रभु महान हुनुहुन्छ है। त्यो मुठी हामीमा चारमा छैन, तर त्यो नभएको खण्डमा त्यो पनि निकालेर हामीले विधवाले जस्तै थैली रित्तै पारेर भरे के खाने भरे के गर्ने त्यो कुरालाई पनि नहेरिकन हामीले विधवाले चाहिँ आफ्नो अपुगबाट आफ्नो ज्यानै प्राणै नराखिकन जिम्मा दिएको छ, प्रभुमा चढाएको छ। अनि धेरै धनी धनीले चढाएको भन्दा पनि उहाँको भेटीलाई धेरै के साँच्चै ग्रहण गरेको वर्णन गरेको छ। त्यत्रो भिडभाडको माझमा कतिलाई त कस्तो अचम्म यो प्रभु पनि भन्ने भयो होला त्यतिखेर, होइन? बुझ्न नसकेर आत्माको कुराहरू बुझ्न निकै तपाईँ हामीलाई गाह्रो पर्छ। किन भन्दा प्रभुलाई नजिकबाट जसले देखेको छ अनि मात्रै थाहा हुन्छ। त्यतिखेर त्यो विधवालाई कति मजाले उसले उदार चित्तले थैली रित्तै पारेर त्यो त्यतिखेर चढाएको छ है। कति परिवार थियो होला त्यो विधवाको, छोराछोरी थियो होला। विधवा मतलब श्रीमान थिएन है। छोरी मान्छेले छोरा मान्छे बिना हामी ठुलो ठुलो कामहरू कति कुराहरू गर्न सक्दैनौँ। छोरा मान्छेले गर्ने हामीमा त्यस्तो बल तागत हुँदैन, हाम्रो बुद्धिबाट मात्रै हामीले छोरी मान्छेले त्यो धेरै हामी गर्न सक्छौँ। हालेलुया, प्रभुलाई महिमा भएको छ। अनि त्यो विधवाले अपुगबाट चाहिँ हामीले जब तपाईँहरूले निकाल्न सक्नुहुन्छ नि, अपुग भइरहेको तपाईँको तिर्मु चारपट्टि छ, तर त्यसलाई नहेर्नुहोस्, तर प्रभुलाई हेर्नुहोस्, प्रभुको वचनलाई निहाल्नुहोस् र तपाईँले पहिलो स्थान प्रभुलाई दिएर मुठी खोल्नुहोस् त। तपाईँहरूले त्यसै गरी तपाईँहरूले मागिरहनु पर्दैन, मैले मागिरहिनँ। आमेन। हामी परिवारले मागिरहेनौँ, मलाई यस्तो खाँचो छ, यो तिर्नु छ, यो तिर्नु छ प्रभु, किन यस्तो मलाई अलिकति सोच पनि आएन। प्रभुमा विश्वास साथ, हे प्रभुमा, यो प्रभुले मलाई फिर्ता दिन्छ भनेर पनि त्यो पनि नराखिकन प्रभुको वचनलाई मनन गरेर प्रभुले मलाई जब देखाउनु भयो, प्रार्थना गरेर अनि मुठी खोले। प्रभुले मुठी खोल्नु बित्तिकै हप्ता दिन पनि लागेन। आमेन। 3-4 दिनमा उत्तर पाइहाल्यो। प्रभुलाई धन्यवाद। म यति खुसी थिएँ, यति खुसी थिएँ, अनि प्रभुलाई म धन्यवाद दिँदै थिएँ। आमेन। प्रभुलाई महिमा भएको होस्। प्रभुले ढोका बन्द भएको ढोका खोलिदिनुहुन्छ। तपाईँलाई पैसा रुपियाँ नै बङ्गै नआए पनि तपाईँलाई कामको ढोकाहरू खोलिदिनुहुन्छ। त्यो बिर्को लागेको तपाईँलाई सजिलो कामहरू जुटाइदिनुहुन्छ प्रभुले। कसै मानिसमा भएर परमेश्वर बोल्नुहुन्छ। बोसहरूले तपाईँहरूलाई राम्रो माया गर्ने, बोसहरूले तपाईँलाई असल ड्युटी खटाइदिने, असल उचित ड्युटीहरूमा खटाउने तपाईँहरूले प्राप्त गर्नुहुन्छ, कमाउनेहरूले पनि। आमेन। तपाईँहरू नकमाउनेहरूले पनि त्यसरी ढोका तपाईँले आशिषको, तपाईँ हामी आफैले आशिषको ढोका चाहिँ बन्द गरेर राखेको हुन्छौँ। यो कुरा मैले थाहा गरेको छु। प्रभुलाई महिमा भयो। यो चाहिँ बिउ छर्नेको विषयमा दशम र भेटी चाहिँ हामीले दिनै पर्छ, छुट्याउनै पर्छ। दशम र भेटी हामीले छुट्याउँदैनौँ भने चाहिँ प्रभुबाट तपाईँ हामी श्रापित हुन्छौँ। प्रभुबाट श्रापित हुन बित्तिकै हामीलाई दुष्टले काम गर्न थाल्छ दशम भेटीबाट। आमेन। हामीमा रोग बिरामहरू आउन थाल्छ तुरुन्तै, कताबाट बिना पत्तामा गम्मै फाइन आउँछ कहाँबाट है, अनि गम्मै फाइन तिर्नुपर्छ भएन एक्सिडेन्टतिर हामी डरलाग्दो खतरातिर पनि हामी पुग्न सक्छौँ। त्यस्तो हुन्छ। मैले यो कुरा मेरो जीवनबाट मैले पटक पटक अलिअलि कास्टिङमा बताएको पनि छु है। झैँ झगडा आइलाग्छ, दुष्टले पुरा भर घर बार्छ है, आफन्तसँग नराम्रो ल्याइदिन्छ विभिन्न रीतिले। दुष्टले चाहिँ दशम भेटी नलाँदै गर्दा हामीले माग्दै गरेको हाम्रो प्रार्थनाहरू रोकिरहेको हुन्छ। हामीले प्रार्थनाबाट छुटकारा माग्दै गरेको हामीले नमागे पनि सोच हाम्रो यस्तो मेरो नानी यस्तो भइदियो उस्तो भइदियो भन्दै यसरी यो बिरामबाट म छुटकारा पाउन सके त भन्ने हुन्छ। त्यस्तो हुँदै गर्दा चाहिँ तपाईँले त्योभन्दा पहिले तपाईँहरू आज्ञाकारी भएर प्रभुलाई प्रेम साथ त्यो यो चाहिँ प्रभुकै हो, मेरो होइन भनेर चाहिँ यो प्रभुले जुटाइदिएको भनेर सम्झिनुहोस्। यो मेरो बल र बुद्धिले कमाएको होइन, तर यो प्रभुले मलाई स्वास्थ्य दिनुभयो, मलाई त ठाउँ जुटाइदिनु भयो, कमाउने ठाउँ, अनि मैले यो कमाउन सकेँ भनेर तपाईँहरूले दशौँ चाहिँ तपाईँ अनि त्यो 100 रुपियाँबाट चाहिँ दशौँको मतलब चाहिँ 5% चाहिँ 5%मा चाहिँ 1% चाहिँ प्रभुको, त्यही नै हो दशौँ। आमेन। त्यो पर्सेन्ट चाहिँ प्रभुको हो, त्यो छुट्याल्नुहोस्। तपाईँहरूले धेरै धेरै पैसा तपाईँहरूसँग छ, खर्च गर्नुभयो, मन परेको किन्नु भयो, अन्तिममा उब्रेको चाहिँ तपाईँहरूले फेरि त्यो नल्याउनुहोस्। हाबिलको चाहिँ हुँदैन, काइनको चाहिँ त्यो त्यस्तो चाहिँ हुन पुग्छ। यसरी हामी चाहिँ एकदम बुद्धिमानी, एकदम बुद्धिमानी हुनु। प्रभुको निम्ति यहाँ दशम भेटी यहाँनिर ल्याउँदै गर्दा नानीहरूलाई तपाईँले सिकाउनुहोस् बच्चादेखि नै। ल्याउँदै गर्दा त्यो नानीहरूमा पनि प्रभुले आशिष गर्दै लानुहुन्छ। त्यो नानीले पनि यसो रहेछ, यसरी गर्नुपर्ने रहेछ भन्ने सिक्दै सिक्दै जान्छ र ठुलो तरुनी तन्नेरी हुँदाखेरि पनि त्यो कुराहरू आमा बाबाले प्रभुमा भएर डोराउँदै गरेको, देखाउँदै गरेको बाटो, सत्य बाटोहरू देखाउँदै गरेको कुराहरू भुल्न सक्दैन। आमेन। प्रभुलाई महिमा भएको होस्। म मेरो नानी जसुवा सानो छ, बाबा र मेरो सानो नानी, म नानीलाई जहिले पनि म नोट पैसा दिन्छु, म ढकी पैसा दिँदिनँ। आमेन। किन भन्दा बरु ममा नहोस्, म लाउँदिनँ। नानीलाई चाहिँ सिकाउनु छ मैले, नानीलाई आज्ञाकारी बनाउनु छ, त्यो नानीलाई श्रापित बनाउनु छैन मैले, नानीलाई एउटा आशिषित बनाउनु छ। नानीको भाग शुद्ध म निकालिदिन्छु, नानीको र मेरो भाग जहिले पनि म नानीको हातबाट नानीको दिन लाउँछु, मेरो बाटै दिन्छु। हालेलुया। दशमहरू प्रभुलाई धन्यवाद भएको होस्। अनि नानीको र मेरो केही कथा दशम छुट्यो भने कि नानी ब्लाटे बिरामी हुन्छ एकसी, कि म आफै बिरामी हुन्छु, कि त घरमा समस्या आउँछ, त्यस्तो हुन्छ। तुरुन्तै तुरुन्तै त्यो 2 दिन पनि लाग्दैन। हालेलुया। त्यो म पहिले विश्वास गरिकन नै त्यो कुरा मबाट मलाई थाहा छ। अनि म यति प्रभुको जनले दशम भेटेको दिने बारेमा बोल्दै गर्दा म यति अभिषेकमा यति कामिरहेको हुन्थेँ, बसिरहेको पलेटी मारिरहेको ठाउँमा भुइँमा पलेटी मारेर बाक्लो न बाक्लो त्यस्तोमा थर थरी यति प्रभुको उपस्थिति एनोइन्टिङ यति नापास्टर लिडरले अगाडिबाट प्रार्थना गरिदिएको होस्। त्यो दशम र दिने कुराको भेटी दशमको बारेमा बोल्दै गर्दा नै मलाई अभिषेक भारी प्रभुको उपस्थिति हुन्थ्यो। हालेलुया। यति महत्त्वपूर्ण छ। दशमबाट हामी चुक्दैछौँ भने तपाईँहरूको चित्तको कामहरू पुगेको छैन, तपाईँहरूले गर्दै गरेको कुरा ढोका बन्द छ भने तपाईँले बिउ छर्नुहोस्। कि उसले यस्तो दुःखमा उसले छर्दैछ, यो प्रभुको निम्ति उसले मुठी खोल्दैछ भनेर प्रभुलाई सम्झेर दिएको हुन्छ भन्ने कुरा थाहा हुन्छ र प्रार्थना गरिदिन्छ। त्यो मुठी खोल्दै गर्दा विचार गर्दै गर्दा ढोकाहरू, स्वर्गको ढोकाहरू, तपाईँहरूले नचिताएको कामहरू सबै प्रभुले तयारी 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 पारिदिँदै गरेको हुन्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। माया गरेको प्रभुले नै त्यहाँ पढ्दै लाँदा तैँले धेरै माया गरेको तेरो छोरालाई बलि चढा भनेर भनेको छ। प्रभु यीशुले नै तैँले धेरै माया गरेको भनेर पटक पटक वर्णन गरिएको छ भने त्यो बाबालाई आमालाई कस्तो भयो होला? झन् प्रभुले त नै त्यसो भनेपछि माया गरेको, हामीलाई लोभ लाग्दै गरेको, हामीलाई माया लाग्दै गरेको कुराहरू हामीले पनि प्रभुको निम्ति हामीले दिन सक्नु पर्दछ, प्रभुको निम्ति छुट्याउनु पर्दछ। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि साँच्चै नै अब्राहमले फेरि उसले के सोचे, पक्का पनि प्रभुले मेरो जीवनमा केही न केही गर्नुहुन्छ भन्ने उसले ठुलो विश्वास पनि राखेको थिए। आमेन। त्यो बालक चढाउँदै गर्दाखेरि त्यही भएर उसले निर्धक्क साथ बालकलाई चढाएको हामी पाउँछौँ। तर उहाँलाई मारिहाल्नु परेन। प्रभुले अब्राहमको निश्चयता साथ उसले विश्वास गरेर बालक चढाउने बेलामा चाहिँ साँच्चै नै प्रभु स्वर्गदूत भएर बोलेर चाहिँ रोकेको छु छुरा हान्न, बालक मार्नबाट। अनि साथसाथै ती नजिकै प्रभुले साँड भेडा जुटाइदिएको छ। सिङ अल्झेर साँड भेडा है, राम्रो निखुर सिङ अल्झेर झाडीमा अडिरहेको देख्छ अब्राहमले यसो आँखा हेर्दा। अनि त्यो आँखा उसको बालकको सोटोमा भेडा चढाउँछ। आमेन। अनि परमेश्वर हामीसँगै हुनुहुन्छ। हामीले परमेश्वरलाई बोकेर हिँडेको छौँ, उहाँको मन्दिर भएको छौँ। त्यसै कारणले गर्दा हामी कुनै ठाउँलाई कुनै ठाउँमा गइरहनु पर्दैन। हामी जहाँ छौँ, जुनै अवस्थामा छौँ, त्यही ठाउँबाट प्रभुलाई हामी साँच्चै नै प्रार्थना गर्दै गर्दा, हाम्रो हृदय भेटी चढाउँदै गर्दा प्रभु खुसी हुनुहुन्छ। आमेन।
आमेन।
हामी अर्पिन्छौँ। अनि साँच्चै नै कस्तो अचम्म तरिकाले अब्राहमले त्यसरी चढाएको हामी पाउँछौँ। साँच्चै नै उहाँले बोल्दै गर्दा त्यो वचन अघि परमेश्वरले पुरा गरिसक्नुभयो। आमेन। उहाँको बालकलाई फिर्ता अघि दिइसकेको हामी पाउँछौँ। हामीले मुठी खोल्दै गर्दाखेरि नै हाम्रो स्वर्गको ढोकाहरू उख्रिसकेका हामी विश्वास गर्छौँ, उख्रिसकेका हामी पाउँछौँ। आमेन। हालेलुया। तपाईँले के तपाईँलाई कस्तो भित्रबाट हातै खोल्न नसकेको कुरा तपाईँले उत्तम चिज निकाल्न सक्नुहुन्छ? सक्नु भएको छैन यत्रो वर्षसम्म भने तपाईँहरूले विश्वास गरेको कति वर्ष भयो, त्यो कुरा तपाईँले एक दिन गर्नुहोस् तपाईँहरूले। हालेलुया।
प्रभुलाई आशिषको पात्र बनाउनुहुन्छ। आमेन। प्रभुलाई महिमा भएको होस् भन्छु। म यो प्रभुलाई धन्यवाद दिन्छु, किनभने तपाईँ हाम्रो भलाइको निम्ति प्रभुले यति प्रेम साथ यो कुरा मलाई देखाउनु भएको छ। आमेन। यो कुरा मैले बिहान पनि प्रार्थना गर्न मलाई भित्रबाट परमेश्वरले साँच्चै नै मलाई मनन गर्ने त्यो शक्तिहरू पवित्र आत्माले दिइरहेको थियो। प्रभुलाई महिमा भएको होस्। तपाईँ हामी चाहिँ श्रापित होइन, आशिषित। हामी चङ्गाइ मात्रै खोज्छौँ, तर हामी प्रभुलाई माया प्रेम साथ प्रभुको भाग छुट्याउँदैनौँ। अनि साँच्चै नै भन्छौँ भने पनि हामी चङ्गाइ खोज्छौँ भने, प्रार्थना गर्छौँ भने जति प्रार्थना गरे पनि हुँदैन। तपाईँ हरेस खानुभएको होला, तर तपाईँहरूलाई म भन्दैछु कि तपाईँहरूले चङ्गाइ हुनुहुन्न भने त्यो कुरा तपाईँहरूले गर्नुहोस् र प्रार्थना गर्नुहोस्। साथसाथै है तपाईँले त्यो कुरा गर्दै गर्दाखेरि तपाईँलाई परमेश्वरले चङ्गाइ, छुटकारा, एकदम आशिषित तपाईँको शरीर स्वास्थ्य बनाएर राख्नुहुन्छ। तपाईँले केही कुराहरू पनि गर्नु सक्नुहुन्छ, बल शक्ति तागत पाउनु सक्नुहुन्छ, खानेकुराहरू खान सक्नुहुन्छ, पचाउने शक्तिहरू पाउनुहुन्छ। आमेन। अनि प्रभुलाई महिमा पनि तपाईँले प्रशस्तसँग गर्नु सक्नुहुन्छ। तपाईँ चङ्गाइ मात्रै खोज्नुहुन्छ, प्रार्थना मात्रै गर्नुहुन्छ, खोइ हो प्रभु त भनेको जस्तो हुन्छ, हरेस गएको होला। तर आजदेखि उपरान्त म प्रभुमा भएर यही सत्य कुरा प्रभुको वचन भन्दैछु कि तपाईँहरूले त्यो कुरा गर्नुहोस्। आज्ञाकारिता, प्रभुले हाम्रो शरीरको पनि आज्ञाकारिता हो चाहिन्छ। हामीले रिदा भेटी मात्रै नचढाउँ, हाम्रो ओठको भेटीहरू मात्रै नचढाउँ। प्रभुलाई वाक्कै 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 दिक्कै भइसकेको छ। तपाईँ हामीले मुखको मात्रै, ओठको मात्रै, फोस्रो मात्रै सबै थोक दिन्छु प्रभु भन्दै, लिनुमा भन्दा दिनुमा भन्दै भजन गाउँदै, तर प्रभुलाई वाक्कै दिक्कै दिग्दार त्यो नानीहरूले त्यो दिगदार लगाएको जस्तो भइरहेको हुन्छ। हालेलुया। तर तपाईँ हामी आज्ञाकारिता हौँ, आज्ञाकारिता हौँ। हामी मुठी खोल्नका निम्ति प्रभुको भाग छुटाउनुहोस्, 10% छुटाउनुहोस्। अनि तपाईँ हामी चाहिँ परमेश्वरको बगालमा हिँड्नलाई छोड्नु हुँदैन। तपाईँ हामी बगालबाट जहाँ बगाल, हिजोको दिन हाम्रो बगाल त्यो हलमा थियो, कति आउनुभयो कतिजना आउनु भएन, प्रभु जान्नुहुन्छ। आमेन।
Amen.
अनि तपाईँहरू अनि जान्नुहुन्छ, बगालबाट नछुटिनुहोस् तपाईँहरू। यो म अनुरोध गर्छु प्रभुमा भएर, बगाल जहाँ जान्छ प्रभुले हामीलाई एउटै बगाल भनेर भनेको छ। एउटै बगाल, हामी एउटै प्रभुलाई विश्वास गर्ने, एउटै प्रभुबाट आत्मा बचाएको, बगालबाट छुट्टिने काम नगर्नुहोस्। कसैलाई के पर्दैछ के गर्दैछ भने त्यहाँनिर सान्त्वना दिन हामी पुगौँ। एउटा शब्द हामी वचन बोल्दिनँ हो, एउटा शब्द हामी प्रार्थना गर्दिनँ।
Amen.
हाम्रो उपस्थितिले पनि उहाँलाई हौसला हुँदै गइरहेको हुन्छ, उहाँलाई हौसला मर्दै गरेको थियो भने। आमेन।
Amen.
हाम्रो उपस्थितिले पनि तपाईँ प्रार्थना गर्नु नजानेको होला, नयाँ होला दुई दिनको, तपाईँले प्रभुको वचन सबै जान्नु भएको छैन, तर तपाईँको उपस्थितिले नै प्रभुको ठुलो त्यहाँ काम हुँदै गरेको प्रभुले तपाईँको जीवनबाट उहाँ त्यो व्यक्तिको लागि कति राम्रो प्रभुले काम गर्दै गरेको हुन्छ। आमेन। प्रभु जस्तो हाम्रो प्रभु ज्योति हुनुहुन्छ नि, तपाईँ हामी ज्योतिको सन्तान त्यसै भन्नुभएको हो। अनि हामी चाहिँ जहिले पनि प्रभुको एउटा तोकेको समयमा चाहिँ हामी पुग्नुपर्छ। हामी धेर थोर जे जति छौँ प्रभुले राख्नुभएको तपाईँ हामीलाई जीवित प्रभुको महिमा गर्ने हामी पुजारीहरू चाहिँ अगाडि तयारी भएर हामी पुग्नुपर्छ। आमेन। ढिलो गर्ने होइन, कहिले पनि ढिलो पुग्नु हुँदैन। त्यस्तो हामी आशिष हुने मन छ, हामी आज्ञाकारिता छौँ, प्रभुलाई प्रेम गर्छौँ भन्छौँ भने चाहिँ हामीले मुखले मात्रै प्रभुलाई ढाँट्दैछौँ। हामी त्यो प्रभुलाई ढाँट्न झुटो बोल्नु होइन, प्रभुलाई झुटो बोलेको मन पर्दैन प्रभुलाई। है आफै हामीमा उयो हुँदैछौँ, श्रापित हुँदैछौँ। छिट्टो हामी पुग्नुपर्छ, 5-10 मिनट अगाडि, 15 मिनट अगाडि। आमेन।
Amen.